हामी निर्वाचित हुनेदेखि प्रयत्न गरेर र त्यसपछि पटकौँ पटक कोसिस गरेर अनि हामीले यहाँको भाषा, चलन चल्तीको भाषाको आधारमा हामीले बडापत्र कायम गरेका छौँ। किन यो शब्द भनेको छु भने यो पहिला भएको भएर सच्याउन यो पर्थ्यो भन्ने भएको भए पनि हामीलाई सजिलो हुन्थ्यो। अनि फेरि चलन चल्तीको किन भनेको भने यहीँको भाषा जो जो समितिमा राखेर उहाँहरूले निर्णय गर्नुभयो त्यही भाषा पनि भूगोल अनुसार फरक पनि हुँदो रहेछ कहीँ कहीँ। फेरि हाम्रो भाषा त यो हो भनेर भाषिक समुदायबाट शब्दका बारेमा प्रश्न उठ्यो भने पनि त्यो हामीले होइन भन्न नमिल्ने, त्यो त त्यही समुदायको, त्यो जातिको अथवा त्यो भाषाको विज्ञहरूले भन्ने कुरा भयो। त्यस कारणले हाललाई हामीले चलन चल्तीका आधारमा यहाँको समिति जो जो तपाईँहरूको भाषिक समुदायबाट साथीहरू जिम्मेवारी दिनुभएको थियो उहाँहरूले पटकौँ पटक बैठक बसेर आफ्नो समन्वय गरेर प्रयास गरेर अनि अब यति नै गर्न सकिन्छ, योभन्दा पछि समस्या आयो भने सुधार गर्दै लैजाउँला भन्ने अभिप्रायले टुङ्गिएको हुनाले यसलाई चलन चल्तीका आधारमा पहिलो प्रयास भनेर तपाईँहरूले बुझिदिनुहोला। कुनै पनि भाषा समुदायका बारेमा, शब्दका बारेमा हामी बुटवल उपमहानगरपालिकाले अहिले लेखिएको कुरा विज्ञहरूबाट आइसकेपछि फेरि हामीले परिवर्तन गर्न हुँदैन भन्नेमा हामी छैनौँ। पहिलो प्रयासमा छौँ। तपाईँहरूले अध्ययन गर्नुहोला र त्यस्तो भयो भने तपाईँहरूको भाषिक समुदायको समितिहरू गठन गरेर जिम्मेवारी दिएका छौँ, त्यो मार्फत पुनः परिमार्जनका लागि पनि तपाईँहरूले यसमा सुझाव सल्लाह दिनुहोला भन्दै मैले यो विनम्र अनुरोध गर्न चाहन्छु। पालिकाले उपलब्ध गराउने हाम्रा कामहरूका बारेमा बडापत्र जारी गर्ने गरिन्छ। बडापत्र देशभरि सबै ठाउँमा स्थानीय सरकारले नेपाली भाषामा प्रकाशित गरेको छ। धेरै ठाउँका स्थानीय सरकारका प्रमुखहरू, नगर प्रमुख, गाउँपालिका प्रमुखजीहरूलाई मैले सोधेँ, तपाईँहरूको स्थानीय भाषामा बडापत्र भएको छ कि छैन भन्दा यो त हामीले गरेका छैनौँ भन्ने धेरैको पाइयो, गरेका छौँ भन्ने मैले अहिलेसम्म एकजना पनि मसँग सम्पर्क भएकाहरूका हकमा, मसँग सम्पर्क नहुने कहीँ भएको छ भने त हामीले त्यो भन्न मिलेन। तर मलाई लाग्दछ मेरो बुझाइमा, हाम्रो अध्ययनमा, मेरो जानकारीमा रहेको सूचनाका आधारमा बुटवल नै यस्तो स्थानीय सरकार हो जसले स्थानीय भाषामा बडापत्र सुरु गरेको छ र अहिले 3वटा थप भाषामा बडापत्र सुरु गरेका छौँ र क्रमैसँग अरू यहाँको 11वटा क्लस्टर हाम्रो जाति समुदायको बुटवलको जातीय पहिचानको क्लस्टरहरू छन्, उहाँहरू हुनुहुन्छ र बिस्तारै हामीले सबैका बारेमा र अल्पसङ्ख्यक जो अत्यन्त न्यून हुनुहुन्छ उहाँहरूका हकमा पनि भावी दिनमा यो प्रयास गर्दै जानेछौँ। त्यसकारणले भएकाहरूले गर्व गर्नुहोस्, बाँकी रहेकाहरूले नगरपालिका प्रयासमा छ भन्ने कुरा पनि बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। सबै जातिलाई, सबै धार्मिक समुदायलाई आफ्नो जाति, समुदाय, धर्म, आफ्नो भूगोल सबैभन्दा प्यारो हुन्छ, आफ्नो वेशभूषा सबैभन्दा प्यारो हुन्छ। त्यसकारणले यो संवेदनशील विषय हो, यो सबैभन्दा जटिल र कठिन विषय हो। महानगरपालिकाले हामी निर्वाचित हुने बित्तिकै सबै जाति समुदायको भाषाको संरक्षण, सांस्कृतिक पहिचानको संरक्षणका लागि बजेट छुट्याएर हामीले तालिमको कार्यक्रम, सांस्कृतिक पहिचानको कार्यक्रम पनि हामीले तपाईँहरू मार्फतै हामीले गरिरहेका छौँ। 11वटा क्लस्टरको बारेमा, 11वटा समुदायको बारेमा हुन त अरू पनि हुनुहुन्छ, तर मुख्य गरी भनेर हामीले 11वटा समुदायलाई आदिवासी जनजातिको सीमाभित्र रहेर हामीले त्यस सम्बन्धी भाषाको संरक्षण र सांस्कृतिक संरक्षण भनेर हामीले छुट्याएर कार्यक्रम गरेका छौँ।
यो पनि बुटवलले नै पहिलो पटक गरेको छ अरूले भन्दा। र यो किन गरेको होला भन्ने कुरा पनि उठ्न सक्छ। हामीले निर्वाचनमा भनेका थियौँ, हामीले जातीय पहिचानको कुरा, भाषिक पहिचानको कुरा, सांस्कृतिक पहिचानको कुरालाई हामीले संरक्षण गर्नेछौँ, जगेर्ना गर्नेछौँ भनेर हामीले हाम्रो घोषणापत्रमा उल्लेख गरेका थियौँ। निर्वाचनमा घोषणापत्रमा एउटा कुरा गर्ने, त्यसपछि त्यो काम नगर्ने कुराले अर्थ राख्दैन। हामीले निर्वाचनपछि लगत्तै निर्वाचित भएपछि त्यही कुराको प्रारम्भ गरेका हौँ। तर कुरा गर्न सजिलो रहेछ, काम गर्न चाहिँ अलिक समय लाग्दो रहेछ। हामीले सुरुदेखि गरेको बल्ल हामीले यो पुस्तिका आज प्रकाशित गर्न सफल भयौँ। र यसमा पनि अब तपाईँहरूको गुनासो आउने र त्यसलाई फेरि मिलाउनु पर्ने विषय त थुप्रै हुन सक्छन्, छैनन् भन्न भएन त्यो अहिले। र यो प्रकाशित भएको छ। यसमा मैले बुटवल उपमहानगरपालिकाको उपप्रमुखज्यू, वार्ड अध्यक्ष लगायत कार्यपालिका सदस्यहरू, सबै नगरसभा सदस्यहरू, कर्मचारी मित्रहरू र यो भाषिक समितिमा रहेर काम गर्ने समितिका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैले यो नगरसभामा पास गरिदिनु भयो, कार्यपालिकामा पास गरिदिनु भयो, भाषिक समुदायकाहरूले यसको प्रयत्न गरिदिनु भयो र यहाँसम्म हामी आयौँ। पटकौ पटक यसमा कति कमजोरी त्रुटि सच्याउँदा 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 धेरै पटक त्यही समुदायमा गएर प्रयास गर्दा गर्दा अनि बल्ल आज सुरु भएको छ। र तपाईहरुलाई त्यति बेला तल गएर बोर्ड हेरेर हिजो नेपाली भाषामा मात्रै बडापत्र भनेर बोर्ड हुन्थ्यो, आज थारु भाषामा भनेर बोर्ड, मगरी भाषामा बोर्ड, नेवारी भाषामा बोर्ड भनेर आफ्नो बोर्ड त हाम्रो प्राङ्गणमा देख्दा बुटवल उपमहानगरपालिकाभित्र हामी पनि यहाँ रहेछौँ भनेर तपाईँहरूको मन अवश्य पनि गर्वित हुनेछ, आनन्दित हुनेछ भन्ने मलाई विश्वास छ। त्यो अहिले हामी यो कार्यक्रमको अन्तिम अन्तिम क्षणमा यहाँबाट गर्नेछौँ यो विषयलाई। र आज नेपाल सरकारले सार्वजनिक बिदा घोषणा गर्दै गर्दा पनि हामीले यो महत्त्वपूर्ण विषय हो र यो कार्यक्रमलाई चाहिँ गर्नलाई त्यो बिदाले कुनै असर पर्दैन भनेर यो कार्यक्रम हामीले पहिले घोषित कार्यक्रम भएको हुनाले हामीले यसलाई रोकेनौँ, किनभने यसमा हाजिरी गर्नुपर्ने, कार्यालय चलाउनु पर्ने कुरो होइन, यो त कार्यक्रम हो। त्यस कारणले त्यसका आधारमा हामीले यो कार्यक्रमलाई रोकेनौँ, अगाडि बढायौँ। यो कुरा विनम्र अनुरोध गर्न चाहन्छु। संस्कृतिको बारेमा, जातीय पहिचानको बारेमा जतिसुकै बोले पनि कम हुन्छ, पूर्णता त हुँदैन। तथापि तपाईँहरू सबैले एउटा कुरा चाहिँ हामीलाई पनि।
महत्त्वपूर्ण कार्यक्रममा छौँ। हाम्रो देश धेरै जात जाति, संस्कृति, वेशभूषाबाट पहिचान भएको देश हो नेपाल। हामी नेपाली हुनुमा गर्व गर्छौँ। त्यही अनुरूप हामी निर्वाचित भएर आइसकेपछि हामीलाई लाग्यो कि हामीले बुटवलमा खस भाषामा अर्थात् नेपाली भाषामा मात्रै बडापत्र तयार गरेका छौँ। यो बडापत्र बुटवल उपमहानगरपालिकाभित्र बहुसङ्ख्यामा रहेको मगर जाति, बहुसङ्ख्यामा रहेको नेवार जाति र बहुसङ्ख्यामा रहेको थारु जाति अहिले परीक्षणकालको रूपमा हामीले यी तीन भाषामा बडापत्र तयार गर्नुपर्छ भन्ने हामीलाई लाग्यो। त्यही अनुरूप हामीले यो 2 वर्षको अन्तरालमा हामीले अध्ययन गर्दै जाँदाखेरि आज मात्रै हामीले यसको उद्घाटन गर्ने अवसर प्राप्त गर्यौँ। मलाई लाग्छ 753 पालिकामध्ये हामीले पहिलो पटक जातीय पहिचान हुने गरी 3वटा जातिहरूको पहिचानका लागि हामीले बडापत्र तयार गरेका छौँ। यहाँहरूलाई लाग्न सक्छ सबैले नेपाली भाषा बुझ्छन्, सबै नेपाली भाषा बोल्न सक्छन्, किन होला भन्ने पनि लाग्न सक्छ। तर हामी आइसकेपछि सबै जात जातिलाई हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्य राखेर यी भाषामा बडापत्र तयार गरिएको हो। मैले यहाँहरूलाई अलिकति बताउन चाहन्छु। म 39 सालदेखि 45 सालसम्म नेपालको विकट क्षेत्रमा बसेँ। विकट क्षेत्रमा बसिरहँदा त्यहाँ मगर भाषा मात्रै बोलिन्थ्यो। मैले पनि कहीँ कतै मगर भाषा सिक्ने मौका पनि पाएँ। 5 वर्ष बस्दाखेरि लगभग 30-32 वर्षको अन्तरालमा अस्ति मात्रै म त्यो ठाउँमा पुगेँ र त्यहाँ म जाँदा म पार्टी कामको सिलसिला र त्यहाँ टिचिङ गर्ने गरी त्यहाँ पुगेको थिएँ। त्यहाँ म पुग्दाखेरि कोही मान्छे त्यहाँ नेपाली भाषा बोल्दैनथ्यो। हामी पढाउने मान्छेलाई पनि अप्ठ्यारो थियो, मगर भाषा मात्रै थियो। हामी त्यहाँ गइसकेपछि ती बच्चा बच्चीहरूलाई नेपाली भाषामा हामीले पढाउन थालेपछि बच्चा बच्चीहरूले घरमा आफ्नो आमा बुवालाई नेपाली भाषा सिकाउन थाले र असाध्यै विकट क्षेत्र, असाध्यै गरिब ठाउँ, त्यो ठाउँमा एक घरमा धान कुट्यो भने 5 घरमा पुर्याउँथे, ऐँचो पैँचो चल्थ्यो र बत्ती बालेर काम गर्ने मात्रै मास्टरको घरमा हुन्थ्यो। मट्टीतेलको बत्ती बाल्ने काम मात्रै मास्टरको घरमा हुन्थ्यो। अन्त दियालो अथवा उज्यालोमा खाना खाने अनि सुत्ने काम हुन्थ्यो। त्यस्तो गरिबीले सताइएको ठाउँ थियो। त्यहाँ कहिलेकाहीँ पाहुना आउँदाखेरि मट्टीतेल माग्न आउनु पर्यो भने मास्टरकोमा, हामीकोमा आउनुहुन्थ्यो र भन्नुहुन्थ्यो, उहाँहरूले नेपाली भाषा सिक्दै हुनुहुन्थ्यो, मास्टर नानी तिमी सन्चै छौ, तिमी सन्चै छौ, तिमी बस म जानुहुन्छ। यो भाषाबाट म आएको हो, यो भाषा सिकेर आएको। र हामीले यो कुरा गर्ने बित्तिकै नेपाल सबै ठाउँमा खस भाषा पुरा छैन भन्ने अहिले पनि लाग्छ। र यो सम्मान स्वरूप हामीले सबै जातिका भाषालाई बडापत्रमा तयार गरेका छौँ। र हिजो मात्रै मलाई रेडियो नेपालले अन्तर्वार्ता लिइरहेको थियो र हाम्रो शरणजीले पनि यो भाषा के का लागि भनेर लिनुभएको थियो। र हामीले सबै जात जातिलाई सम्मान स्वरूप सबैको पहिचान हुने गरी यो भाषालाई हामीले लिपिबद्ध गर्दैछौँ। र एकजना बहिनी मसित सँगै हुनुहुन्थ्यो, खोइ गुरुङ भाषा भन्नुभयो, मलाई सोध्नुभयो, नआत्तिनु, हामी कतिको सफल हुन्छौँ यसमा हामी कतिको सफल हुन सक्छौँ, त्यस पछाडि गुरुङ जातिको जनसङ्ख्या कति छ त बुटवलमा, त्यो पनि हेरिकन आखिर हामी एउटा भाषाबाट अरू तिनवटा भाषा थप्न सफल भयौँ भने अरू पनि हामी थप्न सक्छौँ। तर अहिले यो परीक्षणकाल छ हाम्रा लागि, हामी कतिको सफल हुन सक्छौँ, कति हाम्रा नागरिकहरू हामीप्रति खुसी व्यक्त गर्न सक्नुहुन्छ। मगर जातिले, नेवार जातिले, थारु जातिले हामीलाई त बुटवलले त ठुलो सम्मान गर्यो त भन्ने खालको खुसी व्यक्त कसरी आउँछ, त्यसपछि मात्रै फेरि अर्को जातिमा हामी जाउँला भनेर अहिले मात्रै परीक्षणकाललाई हामीले यो काम गरेका हौँ। यो कार्यक्रममा आज बिदाको दिन र हाम्रो कार्यक्रम तय भइसकेको, यो तय भइसक्दाखेरि आज बिहान हामी यो उद्घाटन सत्रमा छौँ।